नामी प्राइसमा चाहिँ एकदमै नामी ल्याउनु भएको छ होइन, गाडी चाहिँ कस्तो छ?
तपाईँको म प्रश्नको उत्तर दिन्छु, तर पहिला तपाईँलाई मेरो एउटा प्रश्न, आज जुन गाडी तपाईँलाई प्रस्तुत गर्यौँ र जुन प्राइसमा तपाईँलाई कस्तो लाग्यो?
हजुर, यो एकदमै तपाईँहरूले मैले भने नि प्राइस नामी होइन, नामी प्राइसमा तपाईँहरूले ल्याउनु भयो। मात्र मेरो प्रश्न, गाडी कस्तो छ?
गाडी केही फरक छैन। पहिला हामीले तपाईँको E2 plus भन्ने मोडल लिएर आइरहेको थियौँ, अहिले E2 model लिएर आएको छौँ। यसमा सिम्पली तपाईँको फरक भनेको नेपालको ग्राहकको आवश्यकतालाई बुझेर जुन मुनरुफ छ, जुन नन ओपनेबल थियो होइन तपाईँको, त्यसलाई चाहिँ हामीले हटाएको छौँ, मुनरुफ छैन। र R17 tyre छ यसमा, कम्पनीबाटै R17 इन्चको टायर आउँछ, भनेको मतलब 17 इन्चको अलोय will. त्यसले पनि केही फरक परेको छैन, किनभनेपछि तपाईँको पहिलाको टायर एस्पेक्ट रेसियो तपाईँको 55 थियो भने अहिले 60 छ। सो ग्राउन्ड क्लियरेन्समा कुनै पनि कमी भएको छैन। यही दुईवटा कुराको फरक छ। अरू जति पनि प्राइसमा चेन्जेस भयो, जे कुरा भयो, सबै गभर्मेन्टको ट्याक्समा हेरबदलको कारणले भएको।
हजुर, जुन यहाँले योभन्दा अगाडिको नामी चाहिँ 44 लाख, यो नामी तपाईँहरूले 37 लाख होइन,
आजको दिनमा तपाईँले त्यो पनि भन्नु मिलेन, आजको दिनमा 36 लाख।
36 लाख होइन। तर यो कसरी सम्भव भयो?
सम्भव हेर्नुहोस्, आजको दिनमा म तपाईँलाई सिम्पल भन्छु, आजको दिनमा अन्डर 20 लाक्सको जुन ट्यारिफ छ तपाईँको होइन 42 भर्सेस तपाईँको 42% क्युमुलेटिभमा छ भनेपछि तपाईँको होइन 20 लाखभन्दा माथिकोमा 70 छ होइन। इन अल टुगेदर तपाईँको हेर्नुहुन्छ भनेपछि 28%को इम्प्याक्ट छ होइन, त्यो भयो। र सर्टेन के हुन्छ भने एउटा मुनरुफ जस्तो एउटा हेभी फिचर्स घटाउँदाखेरि सर्टेन प्राइस त घट्ने नै भयो हो। त्यही भएको कारणले तलको स्ल्याबमा पऱ्यो, हामीले त्यसलाई तलको स्ल्याबमा ल्याउन सफल भयो। त्यही भएको कारणले के हुन्छ तपाईँलाई यो अफोर्डेबल प्राइसमा आएको।
भनेपछि ग्राहकहरू चाहिँ एकदमै उनीहरूलाई फाइदा हुने भयो नि त। अब यो
एकदम फाइदा हुन्छ होइन। आजको दिनमा मेरो एउटा मात्रै भनाइ छ, हामीले अघि सरले पनि भन्नुभएको थियो, हाम्रो चेयरम्यान सरले, हामी जे पनि गर्छौँ एमएडब्ल्यू एट अ हार्ट कस्टमरलाई राखेर गर्छौँ होइन। आजको दिनमा सरले भन्नुभयो हामीले जति पनि हामीलाई ट्याक्स सेभिङ भएको थियो त्यसलाई आज प्रफिट लिन सक्थ्यौँ, तर त्यो हामीले अल टुगेदर सबै के हुन्छ कस्टमरलाई दिएको छौँ आजको दिनमा सर्टेन टाइमको लागि होइन। तपाईँको लङ रनमा त आजको दिनमा हामीले कन्फर्म गरिसकेको छैनौँ होइन, गाडी दिन नै नभ्याउला भन्ने स्थितिमा छ। तर त आजको दिनमा सर्टेन टाइमको लागि चाहिँ हामीले स्पेयर टायर पनि दिएको थियौँ। तपाईँलाई अहिले मैले रिकल गराएँ होइन, हाम्रो गाडी मनाङ, मुस्ताङ, मान्छेहरूले सोलुखुम्बु, शुक्लाफाँट होइन, उत्तरगढी लिएर गइराख्नु भएको छ, कालिन्चोक लिएर गइराख्नु भएको छ। त्यस्तो ठाउँमा के हुन्छ भने तपाईँलाई एउटा स्पेयर टायरको होइन महसुस पनि हुन्छ, आवश्यकता पनि पर्छ। त्यही भएको कारणले त्यसलाई ध्यानमा राखेर हामीले अहिले चाहिँ स्पेयर टायर दिइरहेको छौँ।
दर्शकहरूले अलिक बढी चाहिँ चासो राख्ने भनेको किलोमिटर रेन्जको बारेमा चासो राख्नुहुन्छ होइन, अदरवाइज यसको ब्याट्रीको कस्तो खालको ब्याट्री हो त्यो बारेमा पनि थोरै बताइदिनु न।
यसमा तपाईँले हेर्नुहुन्छ भनेपछि ब्याट्री त अभियसली तपाईँको एलएफपी ब्याट्री नै हो होइन, तर तपाईँले हेर्नुहुन्छ भने साइज तपाईँको अलमोस्ट 52 किलोवाट आवरको ब्याट्री लागेको छ होइन, जो भनेको आफ्नो सेगमेन्टमै सबसे लार्जेस्ट हो।
लार्जेस्ट।
नियरेस्ट कम्पिटिसनको हेर्नुहुन्छ भने 40देखि 45को रेन्जमा छ, हाम्रो 52। अभियसली त्यो हुने बित्तिकै तपाईँको रेन्ज पनि धेरै हुन्छ होइन। आजको दिनमा हामीले कस्टमरलाई एकदम विश्वस्त गरेर बोलेको रेन्ज भनेको 350 किलोमिटर हो, तर I am pretty sure they are getting more than 375।
हजुर, यसको चाहिँ अब चार्जिङ टाइम र यसको चाहिँ अरू चार्जिङ नेटवर्कहरूको बारेमा पनि दर्शकहरूको जिज्ञासा रहने गर्छ, यसमा के छ?
चार्जिङ नेटवर्क त अहिले हामी CCS2 टाइपमा हामी एमएडब्ल्यू सबसे तपाईँको लार्जेस्ट CCS2 charging infrastructure भएको कम्पनी हो होइन। अरू अर्को भने चार्जिङ टाइम भन्दा यसको 160 तपाईँको डिसी फास्ट चार्जिङसम्मको इन्टेक लिन सक्छ यसले। त्यो भएको कारणले के हुन्छ भने पछि 0 to 100 चाहिँ हामी के हुन्छ 30 मिनट्स भनेर भन्छौँ। अब नेपालमा त्यो खालको फेसिलिटीवाला चार्जर्सहरू हामीले ल्याउन सक्यो भने तपाईँले कफी खाने जेलसम्म चार्ज भइहाल्छ।
होइन, नाडा अटो सो, बृहत अटो सो आउँदैछ, यो समयमा कति युनिटसम्म यहाँहरूले बिक्री गर्ने लक्ष्य के छ, कस्तो खालको रिभ्यू कस्तो छ, अरू ग्राहकहरूको चासो कस्तो?
आजको दिनमा म तपाईँलाई दुईवटा कुरा भन्छु। अहिले नै हामीसँग वेटिङमा हुनुहुन्छ कस्टमरहरू होइन। पहिलो हाम्रो प्राथमिकता त उहाँलाई नै डेलिभर गर्नुपर्ने भयो। नाडा आउँदैछ होइन, ठुलो पर्व हो होइन तपाईँको अटोमोबिलको लागि। र टार्गेट हामीले के हुन्छ लास्ट टाइम पनि 700 प्लसको बुकिङ लिएको हो होइन। सो अभियसली यो प्राइसमा यो इम्प्याक्टमा होइन 700 त हामीलाई केही पनि होइन।
होइन, नामीले नामी नै गर्नेवाला छ।
We are pretty sure.
हजुर हजुर, हस्, धन्यवाद सर।
हजुर, हस्, thank you.